सबैजना ऊर्जा जागरणको लागि तयारी हुनुहोला। है, यो हातलाई बिस्तारै मसँगै। माथि तल, माथि तल, एकैचोटि। पुरै हात खिच्छ, मजा सँगै ताली बजाइरहेको है। पम्प पम्प। मजा तान्ने। अब यस्तो नमस्कार प्राणायाम, यस्तो नमस्कार प्राणायाम। आफूमा उत्पन्न भएको ऊर्जाको महसुस गरौँ। दुईटै हातलाई सिधा तल छोडिदिउँ। दुवै हातलाई सिधा तल दुवै आँखा आरामपूर्वक बन्द। आफूभित्र उत्पन्न भएको ऊर्जाको महसुस। श्वास तीव्र गतिमा चलेको थियो र धड्कनहरू अत्यन्त तीव्र गतिमा धड्किरहेका छन्। आफूभित्र आएको परिवर्तनको महसुस। श्वासलाई सामान्य अवस्थामा आउन दिनको लागि एकछिनसम्म स्थिर रहौँ। आफूमा आएको परिवर्तनको महसुस गरौँ। मन वर्तमान अवस्थामा आएको छ। चञ्चल भएको मन वर्तमान अवस्थामा आएको छ, शान्त भएको छ। अब हामी शान्त मनलाई अझै शान्त बनाउनको लागि हामी ध्यानमा प्रवेश गर्नेछौँ। अब सबैजना आफ्नो स्थानमा बस्नुहोला र बसेर आँखा बन्द गर्नुहोला। दुवै आँखा आरामपूर्वक बन्द। हातलाई ज्ञान मुद्रामा, दुवै हत्केला ज्ञान मुद्रामा राख्दै आफ्नो घुँडामाथि राखौँ र दुवै हत्केला आकाशतर्फ फर्काएर राखौँ। अब हामी केही समय हलचल गर्ने छैनौँ, मनलाई शान्त बनाउनेछौँ, आनन्दको महसुस गर्नेछौँ। शान्त शान्त शान्त। शरीर स्थिर छ, मन शान्त छ। बाहिरबाट जति पनि आवाज आइरहेको छ सबै कुरालाई स्वीकार गर्ने। म केवल जान्नेवाला हुँ। जे भइरहेको छ केवल जान्ने। आउँदै जाँदै गरेको श्वासमा ध्यान। श्वासलाई बढाउनु पनि छैन, घटाउनु पनि छैन। जे भइरहेको छ हुन दिनुहोस्, स्वीकार भाव। मन हलुका भएको छ, चराको प्वाख जस्तै मन हलुका भएको छ। आफ्नो शरीरको याद, शिरदेखि पाउसम्म आफ्नो शरीरको र शरीरमा आएको आनन्दको महसुस गर्दै गर्दै आफूलाई जहाँ मन लाग्छ त्यहाँ रोकिन पनि सक्नुहुनेछ। कहीँ आनन्द आएको छ भने त्यो आनन्दलाई एकछिन त्यहीँ रोकेर महसुस गरेर बिस्तारै बिस्तारै शिरबाट बिस्तारै निधारमा केही आनन्द आएको छ भने एकछिन रोकियो, त्यसपछि बिस्तारै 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 आफ्ना आँखाहरू, नाक, मुख, घाँटी, कुमहरूमा बिस्तारै खुट्टासम्म, बिस्तारै घुँडा हुँदै, गोलीगाँठा हुँदै, कुर्कुच्चा पैतालासम्म र खुट्टाका औँलाहरूलाई महसुस गर्दै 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 आफ्नो शरीरको याद गरौँ र जुन आनन्दको महसुस गरिरहनु भएको छ त्यही आनन्दमा एकाकार हौँ, ध्यानस्थ हौँ, डुब्दै डुब्दै जाउँ। हरि ओम तत्सत्।
थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन बाँच्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म।
तीन पटक लामो र गहिरो श्वास बिस्तारै। हात गोडाका औँलाहरू बिस्तारै चलाइदियो। हामी ध्यानबाट बाहिर आउँदैछौँ र केही बेर बजिरहेको सङ्गीतमा ध्यान।
आफूलाई छाडी सुख अरूबाट खोजे, आफूलाई छाडी सुख अरूबाट खोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। सबै छाडी आफैलाई भेट्न चाहन्छु म।
बेलामा न्यानोपनको महसुस, जुन महसुस गरिएको न्यानोपन, यसलाई हामी आँखाको माध्यमबाट शरीरभरि प्रवाह गर्नेछौँ। हत्केलामा उत्पन्न भएको न्यानोपनलाई दुवै आँखामा लगेर राखिदिउँ हत्केलाले, र बिस्तारै हत्केलालाई हेर्दै हेर्दै झिमझिम झिमझिम गरेर आँखा खोल्दै खोल्दै हातका रेखाहरूलाई हेर्दै हेर्दै बिस्तारै आँखा खोलौँ र सहज अवस्थामा मन शान्त भएको छ। अहिले आनन्द आयो। एकछिन बस्न चाहनुहुन्छ? एकछिन यत्तिकै। के छ? ध्यान गर्ने बानी हामी सबैजनाले गर्दा एकदमै राम्रो हुन्छ। हामीले सबै कुराहरू मनलाई शान्त बनाउनुको लागि अरू कुनै उपाय नै छैन। हाम्रो शरीरमा कति तनाव हुन्छ, बिहानदेखि रुटिनहरू होइन, बिहानै उठ्ने, स्कुल जाने, घरका आफ्नो जिम्मेवारी सबैको हुन्छ र यो बाहेक अरू जिम्मेवारी पनि आफ्नो लाइफमा, आफ्नो एउटा जीवनमा धेरै जिम्मेवारी हुन्छ। यो जिम्मेवारी वहन गर्दै गर्दाखेरि हामीले आफ्नो लागि आफ्नो टाइम, आफ्नो समय आफ्नो लागि चाहिँ हामीले छुट्याउन सकिरहेका हुँदैनौँ। र समय हामी कति उमेरका भयौँ आजसम्म थाहा छैन, हामी यत्रो भइसक्यौँ, तर आफ्नो लागि पनि केही समय छुट्याउनु पर्छ। त्यस कारणले आफूलाई त्यसै गरी जिम्मेवार बनाउनको लागि, त्यसै गरी यसै गतिमा चलिरहनको लागि आफू स्वस्थ हुन आवश्यक छ। स्वस्थ हुनको लागि आफू स्वस्थ भयो भने सबैलाई स्वस्थ बनाउन सकिन्छ। आफू खुसी भयो भने आफ्नो परिवारलाई, आफ्नो स्कुलमा विद्यार्थीहरूलाई या समुदायमा सबैजनालाई खुसी बनाउन सकिन्छ। आफू नै स्वस्थ भएन र आफू नै खुसी भएन भने अरूलाई खुसी बनाउन गाह्रो हुन्छ। त्यस कारणले आफ्नो लागि सबैजनाले ध्यान गर्ने बानी बसालौँ। त्यो समय छुट्याउनुको लागि आफूले निकाल्यो भने असम्भव भन्ने कुरा के पनि छैन। त्यस कारणले गर्दाखेरि आनन्द आएको छ भने सबैलाई एकचोटि जोरदार ताली।